दर्शकवृन्द नमस्ते। सदाझैँ उपस्थित भएको छु म यहाँहरू समक्ष अत्यन्तै उपयोगी ज्योतिषीय टिप्स लिएर। आज मैले यहाँहरू समक्ष महिलाको कुण्डलीमा सौतिनी योग कसरी पर्छ त्यो विषयमा चर्चा गर्न गइरहेको छु। महिलाको कुण्डलीमा सौतिनी योग छैटौँ भावबाट हेरिन्छ। यदि महिलाको कुण्डलीमा छैटौँ भाव पीडित छ, पाप कर्तरीमा परेको छ अथवा अस्त नीच छ भने यस्तो अवस्थामा सौतिनी योग प्रबल भएर जान्छ। यदि महिलाको कुण्डलीमा वा भनौँ स्त्रीको कुण्डलीमा लग्न भावको स्वामी छैठौँ भावमा गएर बसेको छ भने यस्तो अवस्थामा सौतामाथि विवाह हुने प्रबल सम्भावना रहन्छ। त्यस्तै पहिले नै अन्त कतै विवाह भइसकेको केटा अथवा डिभोर्स गरेको, छोडपत्र गरिसकेको केटासँग विवाह हुने सम्भावना पनि प्रबल रहन्छ। अब छैटौँ भावको मालिक गएर लग्नमा बसेको छ भने यस्तो अवस्थामा विवाह पश्चात सौताको सामना गर्नुपर्ने वा भनौँ सौता बेहोर्नुपर्ने आइलाग्ने त्यस्तो अवस्था पनि रहन्छ। अब अर्को अवस्था कस्तो रहन्छ भन्दा छैटौँ भावको स्वामी र सातौँ भावको स्वामी युति गरेर बसेको छ भने यस्तो अवस्थामा पनि विवाह पश्चात सौता आइलाग्ने प्रबल सम्भावना रहन्छ अथवा विवाह पश्चात आफ्नो श्रीमान अन्यत्र परस्त्रीसँग लागेर आफूलाई बेवास्ता गर्ने यस्तो अवस्था रहन्छ। अब त्यस्तै अर्को अवस्था छैटौँ भावको स्वामी सप्तम भावमा र सप्तम भावको स्वामी छैटौँ भावमा एक आपसमा आफ्नो घर साटासाट गरेर बसेका छन् भने यस्तो अवस्थामा पनि विवाह पश्चात सौता आइलाग्छ। अब यहाँ विवाह पश्चात वा विवाह पूर्व सौतामाथि विवाह भनेर मैले भने, अहिलेको देशकाल परिस्थिति अनुसार यी सबै कुरा अहिले हुबहु घटित नहुन पनि सक्छन् अथवा यसको प्रकृति स्वरूप अलिकति परिवर्तन हुन पनि सक्छ। जस्तो कि मैले अघि नै भने यहाँहरूलाई आफ्नो श्रीमान विवाह पश्चात आफूसँग सन्तुष्ट नभएर परस्त्रीसँग लाग्न सक्ने सम्भावना, तपाईँलाई छोडपत्र पनि गर्नु भएन, तपाईँसँग नै पतिव्रता धर्म पत्नीव्रता धर्म लिएर बस्न पनि सक्नु भएन, यस्तो अवस्था पनि रहन्छ भने कतिपय अवस्थामा तपाईँले जो पुरुषसँग विवाह गर्नुहुन्छ उसको पहिले नै विवाह भएर श्रीमती बितेको अथवा श्रीमतीले छोडेर गएको यस्तो अवस्था पनि रहन्छ। त्यसकारण यो कुरालाई हामीले देशकाल परिस्थिति अनुसार बुझ्नुपर्ने हुन्छ।